श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू खोजिरहेकी हुन्छन् र खोज्ने क्रममा केही प्रमाणहरू पनि फेला नपारिसकेपछि कान्छी थकित भएर अब के गर्ने, कसो गर्ने, कसरी प्रमाणहरू फेला पार्ने भन्दै कान्छीले मनमा सोच्दै आफ्नो छोरी सहारालाई सुताइरहेकी हुन्छन्। त्यही क्रममा उताबाट सागरको बाल्यकालको साथी सलिनाले कान्छीलाई फोन गर्छिन्। त्यसपछि तिम्रो श्रीमान सागरलाई छुट्याउने एकमात्र प्रमाण मसँग छ, त्यो प्रमाण लिन चाँडै आऊ भनेर बोलाइरहेकी हुन्छन्। कान्छीले भनिरहेकी हुन्छन्, यतै मेरै घरमा आउनुहोस् न त भनेर भन्दाखेरि तिम्रो घर मालिकले मलाई देखि सहँदैन, म त्यहाँ आउन सक्दिनँ भनेर तिमी चाँडै आऊ, सागरलाई छुट्याउनुको लागि तिमीलाई प्रमाण चाहियो भनेर लोभ र लालच देखाएपछि कान्छी त्यहाँ जान्छन्। त्यहाँ जाँदा सलिनाले भनिरहेकी हुन्छन्, तिमीले ढिलो गर्यौ र तिमी ढिलो आइसकिसकेपछि त्यो प्रमाणहरू अरू कसैले मलाई खोसेर लगेर त्यो प्रमाण नष्ट गरिदिन्छ भनेर मैले त्यो प्रमाण घरमै पुर्याएको छु, घरमै जानुपर्छ, घरमै जाउँ भनेर भनिसकेपछि कान्छीलाई घरमा बोलाएर लगिसकेपछि कान्छीलाई बाँधेर यातना दिइरहेकी हुन्छन्। तिम्रो श्रीमान अर्थात् मेरो बाल्यकालको साथी सागरलाई अब तिमीलाई मारेर जे गरेर भए पनि म तिम्रो श्रीमान सागरसँग म बिहे गर्न चाहन्छु र भनिसकेपछि सलिनाले ल ठिक छ, मलाई छोडिदेऊ, म तिमी मेरै श्रीमान सागरसँग म बिहे गरिदिन्छु, भयो त, मलाई छोडिदेऊ न भनेर कान्छीले बिन्ती बिसाइरहेकी हुन्छन्। तर अझ कान्छीलाई बाँधेर बोराले छोपेर कोठाभित्र थुनिदिन्छन्। त्यसपछि उताबाट सागरको सरले फोन गरेर सलिनालाई भनिरहेका हुन्छन्, सलिना आज तिम्रो कोठामा आएर म राम्रोसँग गफगाफ गर्ने, मिठो मिठो कुरा गर्ने मेरो योजना छ र मलाई आज तिम्रो कोठामा आउने मैले योजना बनाइसकेको छु, आउँदैछु भनेर भनिसकेपछि सलिनाले भनिरहेकी हुन्छन्, आज भोलि मेरो मालिकनी, मेरो साहुनीले मलाई अरू कसै मान्छेहरू पनि लिएर नआउनु र कुनै केटाहरू लिएर आयो भने तिमी अविवाहित मान्छे हो, तिमीले केटाहरू लिएर आयो भने यो घरबाट निकालिदिन्छु भनेर मलाई भन्नुभएको छ भन्दै सलिनाले बहानाबाजी गर्न थालिरहेकी हुन्छन्। आखिर सागरको सरले भने म जसरी भए पनि आज तिमीसँग बसेर गफगाफ गर्ने, रमाइलो गर्ने मैले सोचेको छु, त्यसैले म तिम्रो घरमा कोठामै आउँछु भनेर भनिसकेपछि सागरको सर त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि सलिनाले आखिर कोठाभित्र छिर्न मिल्दैन र मलाई साउनीले कसैलाई पनि भित्र नछिराउनु भनेर भन्नुभएको छ भनेर भनिसकेपछि सागरको सरले भनिरहेका हुन्छन्, मैले नै कोठा खोजेको, साउनीसँग मैले नै कुरा गरेको, कसरी उहाँले छिर्न दिनुहुन्न, मजाले छिर्न दिनुहुन्छ, तिमी चिन्तै नगर भनेर भनिसकेपछि भित्र कोठामा छिर्छन्। कोठामा छिरिसकेपछि कोठामा बसिरहेका हुन्छन्। उता सलिनाले भने विभिन्न किसिमका गीत गाउने, नाच्ने र बहानाबाजी ठुलो ठुलो स्वरले कराउने गरिरहेकी हुन्छन्। आखिर उता कान्छी चिच्याइरहेकी हुन्छन् कोठाभित्र। त्यसपछि सागरको सरले भने सबै चाल पाउँछन् र थाहा पाइसकिसकेपछि होइन कोठाभित्र को कराइरहेको आवाज आइरहेको छ, सलिना होइन तिमी किन यो हल्ला गरिरहेका छौ, को छ भित्र, को के को आवाज आइरहेको छ भनेर त्यहाँबाट सागरको सर उठेर गएर कोठा ढोका खोलेर हेर्दाखेरि बोराले छोपेको र बाँधेको अवस्थामा कान्छीलाई भेटिसकेपछि कान्छीलाई त्यहाँबाट छुटाएर घर पठाउँछन्। घरमा कान्छी भने सकि नसकी पुगिरहेकी हुन्छन् र आखिर सागरको सरको मालिक अर्थात् बुवालाई भने कान्छीले सहयोग मागिरहेकी हुन्छन्। ल हेर त, त्यो नाठोहरूसँग हिँडेर तिमी थकित भएर गलेर हिँड्न नसक्ने भएर आएकी होइन, तिम्रो बानी बेहोरा मलाई ठिक लाग्न छोडिसकेको छ है कान्छी, अब चाँडै बरु तिमीले यो घर छोडेर जाँदा हुन्छ भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, बुवा मलाई त्यसो नभन्नुहोस् न, अहिले म अप्ठ्यारोमा छु, मेरो श्रीमान सागर जेलमा हुनुहुन्छ, उहाँलाई छुट्याउने मलाई साथ सहयोग गरिदिनुहोस् न भनेर भनिसकेपछि सागरको सरको बुवाले भनिरहेका हुन्छन्, तिमीलाई एकछिनको पनि तिमीलाई म साथ सहयोग गर्नेवाला छुइनँ, तिमीले गर्दाखेरि मेरो छोराले समेत यो घरबाट मलाई निकालिदिएका थिए, तर आज मलाई घरबाट निकालिदिएपछि मेरो चित्त दुखिसकेको छ, अब तिमीले यो घर चाँडै छोडेर जाऊ भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, बुवा अहिले म यो अवस्थामा म दुःख अवस्थामा मैले बसिरहेको छु र मेरो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू खोजिरहेको छु, अहिले नै त्यसो नभनिदिनुहोस् न बुवा भनेर कान्छीले बिन्ती बिसाइरहेकी हुन्छन् भने कान्छी त्यहाँबाट आफ्नो देवर सन्तोषलाई अब दाजुलाई आज अदालतमा उपस्थित गराउँदैछ, आज अदालतमा जान्छु र मित दाजुले को समेत फोन लागिरहेको छैन, अब म जान्छु भनेर घरबाट निस्किरहेकी हुन्छन्। तर मित दाजु धेरै समयसम्म नआइसकिसकेपछि अरूसँग फोन मागेर फोन गर्दा मित दाजुको भने आमा बितेर गाउँमा फर्किँदै गरेको कुरा सुनिसकेपछि कान्छी अब दाजु म के गरौँ त, मैले पनि प्रमाणहरू केही जुटाउन सकिरहेको छुइनँ, तपाईँ पनि त्यस्तो अवस्थामा दुःख अवस्थामा जानुभएको रहेछ भनेर भनिरहेकी हुन्छन्। विध्वंसले भनिरहेका हुन्छन्, कान्छी तिमी नआत्यौ, अब मेरो यो दुःखको काममा अब जसरी भए पनि आमा बित्नु भएको छ, म जानै पर्छ, त्यसैले अब यो दुःख आज अदालतमा म उपस्थित हुन सकिनँ, अर्को दिन म तिमीलाई साथ सहयोग गरी नै रहनेछु, तिमी चिन्ता नल्याऊ कान्छी भनेर भनिरहेका हुन्छन् भने कान्छीले पनि हस् दाजु तपाईँ राम्रोसँग दुःखका कामहरू सकेर आउनुहोस् भनेर कान्छीले भनिरहेकी हुन्छन् भने उता श्याम दाजु मात्रै अदालतमा सागरको पक्षबाट उपस्थित भएका हुन्छन् भने सागरलाई बयान लिन थालिरहेको हुन्छ। सागरलाई बयान लिँदाखेरि सागरले भनिरहेका हुन्छन्, मैले त्यो बालिकालाई बचाउन कोसिस गरिरहेको थिएँ, तर त्यो बालिकालाई ती पापी अपराधी गुन्डाहरूले मबाट खोसेर बलात्कार गरेर मसँगै त्यहाँ मलाई पनि बेहोस हुने गरी पिटेर मसँगै राखिदिएको रहेछ, तर मैले त्यो बलात्कार गरेको होइन, मैले बचाउन चाहिँ कोसिस गरेको हो भनेर सागरले भन्दा ती बालिकाको बुवाले भनिरहेका हुन्छन्, तैँ अपराधी होस्, मेरो छोरीलाई तिमीले अपहरण गरेर बलात्कार गरेर तिमीले मारेको, तिमी फेरि लागु औषध समेत प्रयोग गर्ने रहेछौ, त्यसैले तिमी अपराधी हो भनेर भनिरहेका हुन्छन् भने यता कान्छीले कताबाट दुःख सुख गरेर एकजना आफ्नो तर्फबाट वकिल लिएर आउँछिन्। त्यसपछि त्यो वकिल र उता विपक्षको वकिलसँग देखा भेट भइसकिसकेपछि हेराहेर भइरहेको हुन्छ। अब दुईजना वकिल बीच कसले सत्य तथ्य प्रमाणहरू लिएर आउँछन् त? के सागरको विपक्षमा प्रमाण पुग्यो भने के सागर अब फेरि जेल जान्छन् त? र के कान्छीको वकिलले अब सत्य तथ्य प्रमाण सागर निर्दोष भएको प्रमाणहरू ल्यायो भने के अब सागर छुट्छन् त? अब त्यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु। हवस् त, सेवारो।